मित्रहरू, एक दिन यस्तो भइदियो, एउटा किसानले घोडा पालेको थियो। त्यो घोडा सानो बच्चा जन्माउन बित्तिकै मर्यो। त्यसपछि त्यो बच्चाको लागि एउटा साथी खोज्यो, जो जङ्गली एउटा मृग खोजेर ल्यायो र त्यो मृग खोजेर ल्याइसकेपछि उसको साथी भयो। सँगसँगै उनीहरू हुर्किन थाले। एक दिन रातिको कुरा थियो, जोर तोरले हावा चले जस्तै थियो, बाहिर हल्ला बढी मचिराखेको थियो। त्यसपछि किसान उठ्छ र हातमा बन्दुक लिएर जान्छ। त्यसपछि त्यो बन्दुक लिएर गइसकेपछि यसो हेर्छ, वरपर हेर्दा पुरापुर रगत बगिराखेको हुन्छ र त्यो जङ्गली मृगको शरीरभरि घाउ भइराखेको हुन्छ। अनि त्यो घाउ देखेर कस्तो लाग्छ भने साँच्चीकै अब त्यो सानो घोडालाई मारिसकेछ भनेर त्यो किसानले जुन देख्छ उसले त्यो मृगलाई बन्दुक निकालेर हान्छ, त्यसपछि मारिदिन्छ। मारिसकेपछि त्यो किसानले मजाले हेर्छ, त्यो मृग मरिराख्दाखेरि जहाँनिर उसलाई सुरक्षित रूपले घोडाको बच्चालाई बचाएको रहेछ। त्यसपछि उतातिर त्यही मृगले चाहिँ के गरेको रहेछ, त्यो जङ्गली जनावरहरू जुन स्यालहरू हुन्छ, ब्वाँसोहरू हुन्छ, तिनीहरूलाई भगाएको रहेछ र ती मध्येमा एउटा ब्वाँसोलाई पनि मारेको रहेछ। हेर्नुहोस्, त्यसैले हामीले जे देख्छौँ नि त्यो नहुन सक्छ, जे देखेका छौँ त्यो भित्र अलग दृष्टिकोण हुन सक्छ। त्यसैले हेर्ने दृष्टिकोणमा राम्रो हुनुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। यदि हामी तपाईँ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउने सोचमा छौँ भने आउनुहोस्, हातेमालो गरौँ। सल्लाह सुझावको अपेक्षा गर्दछु। आज मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिँदैछु अथवा महत्त्वपूर्ण कुराका केही महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। हेर्नुहोस् है, हरेक व्यक्तिले हेर्ने दृष्टिकोण राम्रो भयो भने पक्कै पनि सफलतामा पुग्छ। तर यस्तै दृष्टिकोण नै गलत भयो भने जुन कुराको व्याख्या विश्लेषण ताजाको ताजाको अहिलेको अहिले हामीले गर्न थाल्यौँ भने कहिले पनि त्यो दृष्टिकोण सही हुन सक्दैन। मैले अगाडि सुरुमा भनेको कुरा के थियो त भन्दा दृष्टिकोण जहिले पनि राम्रो हुनुपर्छ। त्यसैले भिजन र मिसन कस्तो हुनुपर्छ यो कुरा मैले तपाईँसँग आज सेयर गर्दैछु। पक्कै पनि आउनुहोस् लागु, अबको 10-11 मिनट तपाईँसँगै रहौँला। कापी र कलम ल्याउनु भएको छैन भने कापी र कलम लिएर साथमा बसिसक्नु भएको छ भन्ने मलाई लाग्छ। मैले सबै कुरा जानेको होइन, मलाई यो घमण्ड छैन, म पनि सिक्ने क्रममै छु। मैले जानेका कुरा तपाईँहरूसँग सेयर गर्दैछु। हामीले देख्छौँ नि भिजन र मिसन कस्तो हुनुपर्छ भन्ने कुरा। मानौ न कुनै नाम चलेका कम्पनीको मिसन र भिजन हुने गर्छ। हेर्नुहोस्, हामी देख्ने गर्छौँ नि, उसै हाम्रो जीवनको पनि मिसन र भिजन हुनुपर्छ भनेको कुरा यहाँ छ। भिजन र मिसन हुनुपर्छ भन्ने कुरा यहाँनिर। जस्तै टोयोटा गाडी कम्पनीलाई हेऱ्यो भने उसको पनि के हुन्छ, मिसन र भिजन हुन्छ। त्यसको वेबसाइटमा गएर हेऱ्यो भने अथवा त्यसको कुनै पनि सोसल मिडियामा गएर हेऱ्यो भने उनीहरूलाई खोज्यो भने मजाले पाउँछ। ब्याङ्कको त्यस्तै हुन्छ, सामसुङ कम्पनीका हुन सक्छन्, होन्डा मोटरका कुराहरू हुन सक्छन्, विभिन्न कम्पनीको नाम चलेका कम्पनीहरूको पनि के छ, भिजन र मिसन हुन्छ। त्यहाँभित्र गएर हेर्दा भिजन र मिसन हुन्छ। यदि हामीले पनि आफ्नो जीवनलाई सफल बनाउने हो भने भिजन र मिसन यहाँनिर हुनुपर्छ। एउटा युट्युब च्यानलको पनि भित्र त्यसको डिस्क्रिप्सनमा के लेखेको हुन्छ एकचोटि हेरौँ त। हो, त्यसो भएको हुनाले यस्ता कुराहरू निकै महत्त्वपूर्ण छन्। त्यसै गरी हाम्रो सबैभन्दा ठुलो कुरा यहाँनिर छ, पावर अफ भिजन, मिसन अनि गोल त्यहाँनिर लुकेको हुन्छ। यति धेरै शक्ति हुन्छ क्या त्यो भिजनमा, अनि मिसनमा यति धेरै ठुलो शक्ति हुन्छ, अनि गोलमा यति धेरै ठुलो भिजन मिसनका कुराहरू हुन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामी के गर्नुपर्छ त भन्दा त्यो हिँड्ने बाटो मिसनका कुराहरू राम्रो हुनुपर्छ, त्यो दृष्टिकोणका कुराहरू भिजनका कुराहरू राम्रो हुनुपर्छ, त्यसै गरी भ्यालुका कुराहरू मूल्यका कुराहरू राम्रो हुनुपर्छ। त्यसै गरी पूर्ण रूपमा गोल अथवा पुरा हुनका लागि त्यो याचित कसरी गरिराखेका छौँ त्यो कुरा खोज्न जरुरी छ। अनि मात्रै सफलता पुग्न सकिन्छ, सफलतामा पुग्न सकिन्छ। मैले एक एक टुक्रा केलाउन सकेन। मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने सरासरी रूपमा यदि तपाईँ कुनै पनि कम्पनी खोल्न चाहनुहुन्छ अथवा कुनै पनि कम्पनीका बारेमा जान्न चाहनुहुन्छ भने उनीहरूको भिजन मिसन त्यहाँ तयार गरेको हुन्छ, यति वर्षभित्र यो गरिसक्नुपर्ने। यदि मानौँ न तपाईँ कुनै एउटा पसल गर्ने व्यक्ति हो, 5 वर्षभित्र मैले यो खालको फाइदा लिएर मैले अरू 5 वर्षपछि मैले अर्को शाखा खोल्नुपर्ने देखेको छ भनेर चाहिँ जान सकिन्छ। हेर्नुहोस्, त्यसो हुनाले जहिले पनि भिजन मिसनलाई चाहिँ यसरी ध्यान दिन सक्नुपर्छ भन्ने हो। How to can you achieve your 10 years plan है, 10 वर्षभित्रको योजना कसरी पुरा गर्दै हुनुहुन्छ तपाईँ? मैले यो सोधेँ भने पक्कै पनि तपाईँ प्लान बनाएर हिँड्ने मान्छे हो भने तपाईँले प्लान बनाइसक्नु भएको छ। 5 वर्षभित्र यो गर्छौँ, 5 वर्षभित्र यो गरिसक्छौँ र 6 वर्ष पुग्दा मैले यो गरिसकेको हुन्छु, 10 वर्षभित्र हामी सफलतामा पुगिसकेका हुन्छौँ। त्यो खालको बाटो बनाइसकेका हुन्छौँ, त्यो खालको मिसन बनाइसकेका हुन्छौँ, त्यो खालको प्लान बनाइसकेका हुन्छौँ। यसरी चाहिँ अगाडि बढ्न सक्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले जुन 10 वर्षभित्रको योजना तयार गर्नको हो भने हामीले कसरी पुरा गर्दैछौँ त्यो खालको योजना चाहिँ बनाउनुपर्छ। जस्तै रिच म्यान हुने हो भने, सक्सेस मोटिभेटर हुने हो भने, होइन, त्यसै गरी सफल किसान हुने हो भने, होइन, सक्सेस लाइफ बनाउने हो भने त्यो खालको सोच अहिलेदेखि 10 वर्षभित्र तपाईँ पुरा गर्नुहुन्छ कि हुँदैन यो कुरा खोज्दै जानुपर्छ। त्यसै गरी how much time do you acting have का कुराहरूलाई तपाईँको खास समय कति लाग्छ है, एक्चुअली समय कति लाग्छ त्यो कुराको खोजी हुन पर्यो। तपाईँलाई के भनेर चिनुन् भन्ने हो, त्यसरी चाहिँ जान जरुरी छ। तपाईँको समय कति छ, तपाईँको समय कति लाग्छ तपाईँ त्यहाँ पुग्नको लागि, तपाईँलाई के भनेर चिनुन् भन्ने हो, त्यो खालले तपाईँ जानुपर्छ। समय निकै के छ, थोरै छ र महत्त्वपूर्ण पनि छ मित्रहरू। हेर्नुहोस् त, समय गएको पत्तै हुँदैन। भोलि गरौँला भन्दा भन्दै कैयौँ कामहरू त्यहीँनिर स्टप भइसकेका हुन्छन्, त्यहीँनिर रोकिराखेका हुन्छन्, कारण यहाँनिर छ। त्यसो भएको हुनाले तपाईँको समय के त, तपाईँले कति समयभित्र तपाईँले के गरिसक्नुपर्ने त्यो खालको प्लान चाहिँ समय हुँदै गरिसक्नुपर्छ भन्ने कुरा यहाँनिर छ। सफल मान्छे साँच्चीकै महत्त्वपूर्ण थियो, त्यो समाजको ज्योति थियो, त्यो प्रकाश थियो भन्ने हिसाबले जानु पर्यो नि त नेता नेतृत्व हो भने। त्यसो भएको हुनाले समय निकै महत्त्वपूर्ण छ, निकै थोरै पनि छ र सफल मान्छे साँच्चीकै महत्त्वपूर्ण पनि छ। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो कुरालाई एकदम ध्यान दिन सक्नुपर्छ भन्ने हो। हेर्नुहोस्, र तपाईँ सही ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न यो कुरा पनि खोज्न जरुरी छ। एकचोटि सोच्नुहोस्, म सही ठाउँमा छ कि छैन, म त्यो खालको प्लान मिसन र भिजनलाई क्लियर रूपमा लान सक्छु कि सक्दैन, त्यो खालले चाहिँ जानु पर्यो। आफूलाई अघि मैले सुरुमा भनेको थिएँ नि, एउटा किसानले जसरी त्यो आफ्नो घोडा रक्षा गर्ने त्यो मृगलाई चाहिँ बन्दुकले हानेको थियो नि त, त्यो के थियो त भने तपाईँ सही ठाउँमा थियो कि थिएन, आफू सही ठाउँमा छु कि छैन, एकचोटि क्लियरली रूपमा सोच्न जरुरी छ। भिजन यस्तो हुनुपर्छ, समाज परिवर्तनका कुराहरू, खुसी सुखी र समूहका कुराहरूलाई कसरी लैजाने, होइन, त्यो खालको समाजलाई कसरी ह्यान्डलिङ गर्ने, त्यो खालको हुनु पर्यो। तपाईँको प्लान के त, अबको तपाईँको मिसन कति, तपाईँको भिजन के? मानौ न तपाईँको भिजन यहीँनिर छ। भिजन तपाईँको अबको 5 वर्षभित्र तपाईँले यो काम गरिसक्नुपर्ने अथवा तपाईँ चाहिँ कम्पनी खोलिसक्नुपर्ने। त्यसो मिसन चाहिँ कहिले 2028 अथवा 30 को हुनु पर्यो अथवा तपाईँ चाहिँ 32 को हुनसक्छ। त्यो मिसन चाहिँ तपाईँको त्यो हुन त जरुरी छ। सही मिसन सही भिजन चाहिँ हुन जरुरी छ। यहाँ जसले मिसन र भिजनलाई बुझ्न सक्यो त्यही मान्छे त्यहाँ जान्छ भने अर्को छ भ्यालु। जसरी फलदायी बनेको छ नि, जसरी फल टिप्न योग्य बनेको छ, यो कुरालाई बुझ्नुपर्छ। जहाँ पुग्ने हो भने त्यहाँसम्म पुग्नको लागि तपाईँको भिजन मिसन यो हुन जरुरी छ। तपाईँको गोल यसरी अचिभ गर्न जरुरी छ। तपाईँको भिजन के त? तपाईँको भिजन अबको 5 वर्षपछि ठुलो कम्पनीको रूपमा तपाईँ म्यानेजर भइसक्नुपर्ने, तपाईँ यो खालको योजना बनाइसक्नुपर्ने, तपाईँ त्यो खालको प्लानमा गइसक्नुपर्ने, त्यो खालको भिजन हुनुपर्छ। सँगसँगै तपाईँ कति वर्षभित्र तपाईँको मिसन चाहिँ तयार हुनुपर्छ यहाँनिर छ भने तपाईँ कति फलदायी हुनुहुन्छ, तपाईँको भ्यालु के छ, यो कुरा जानिराख्नुपर्छ भने अर्को छ, who do you choose to be in this life? तपाईँले आफूलाई के भनेर चिनुन् भन्ने लाग्छ? सफल व्यक्तित्व, असल व्यक्तित्व, प्रेरक व्यक्तित्व, हैन, ठुलो रिच म्यान, पोर म्यान, के भन्नुहुन्छ तपाईँ? अथवा असल जागिरदारी मान्छे, असल कर्मचारी, असल नेता, के भनेर चिनुन् हो? यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसैले हरेक कुरामा तपाईँ सफल बन्ने हो भने तपाईँ हरेक कुरामा सफल बन्नका लागि तपाईँले कुनै पनि कुरामा मिसन र भिजनलाई ख्याल गर्दै तपाईँको सक्सेस जुन भ्यालु र गोलका कुरालाई ध्यान दिन सक्यो भने मात्रै अघिको भने जस्तै सफलतामा पुग्न सक्नुहुन्छ, सफल व्यक्तित्व बन्न सक्नुहुन्छ, सफल मान्छे बन्न सक्नुहुन्छ। यदि सफल बन्ने मान्छे पुरापुर बहिरो बन्नुपर्छ भनेको कुरा के त भन्दा धेरै कुरामा सुन्ने होइन, सुन्नुपर्छ, तर वे कहाँ छ, तपाईँको भिजन बोर्ड कहाँ छ, त्यहीँ पुग्ने हो। त्यहाँ पुग्नुभयो भने मात्रै तपाईँ सफल हुन सक्नुहुन्छ, अनि अन्यथा तपाईँ सफल हुने सम्भावना रहँदैन। आजको यो श्रृङ्खला यो अन्तिमसम्म रहेर मलाई साथ दिनुभयो, सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँको जीवन परिवर्तनका लागि आजैबाट पाइला चाल्नुहुनेछ भन्दै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकन थिच्न नबिर्सनु होला, सबैमा सेयर गरिदिनु होला। सुधार्नु पर्ने पक्षहरू के छन् खोज्दै गइदिनु होला र मैले सुधार्ने कुराहरू लेखेर साथ दिनु होला भन्दै आजलाई भने बिदा पक्कै पनि हुनुपर्छ। तपाईँहरू सम्पूर्णको जय होस्। हस्, नमस्कार, शुभ दिन, शुभ पल।